दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 हो। यो सर्प चाहिँ रातिको समयमा जितपुरबाट चाहिँ उद्धार गरेको सर्प हो र यसलाई म छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारभारको चाहिँ जङ्गलमा आएको छु। र तपाईँहरूको घरमा चाहिँ जितपुर सिमरा नगरपालिकाभित्र र बाह्र पर्सामा कसैको पनि घरमा यस्तो सर्पहरू आयो भने तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ। म आएर चाहिँ सर्पलाई चाहिँ समातेर चाहिँ लगेर चाहिँ जङ्गलमा छोड्नेछु। र यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो जिल्ला अस्पतालमा जानु होला। हुन त सर्पले मान्छेलाई देख्ने बित्तिकै टोक्दैन। र रातिको समयमा कसैको पनि घरमा सर्प पस्यो, कुनै पनि सर्पहरू आयो, कुनै पनि जङ्गली जनावरहरू आयो भने तपाईँले मलाई रेस्क्यु गर्नको लागि चाहिँ फोन गर्न सक्नुहुन्छ। र मेरो चाहिँ 24 घन्टा फोन लाग्छ र सर्पहरू समातेको कुनै पनि चार्ज लाग्दैन। तपाईँले चाहिँ कति पैसा लाग्छ के लाग्छ भनेर चाहिँ तपाईँहरू टेन्सनमा हुनुहुन्छ भनेदेखि सर्प समातेको कुनै पनि चार्ज लाग्दैन। र तपाईँले जति सक्दो चाँडो मलाई फोन गर्दा हुन्छ। र के हुन्छ भनेदेखि जस्तो कि मसँग चाहिँ अलिकति साधनहरू नभएको भएर चाहिँ म चाहिँ आउनलाई चाहिँ अलिकति गाह्रो पर्छ, तपाईँहरू चाहिँ लिन आउनुपर्ने हुन्छ। र त्यही भएर चाहिँ यो सर्पहरू चाहिँ यस्तो सर्पहरू चाहिँ देखा पऱ्यो भने तपाईँले चाहिँ फोन गर्दाखेरि हुन्छ। र सर्पहरू समातेको यदि तपाईँहरूसँग पैसा छ भनेदेखि अब आफ्नो मन खुसीले दिने इच्छा छ भने दिँदा पनि भयो, अथवा छैन भने नदिँदा पनि भयो। त्यसको लागि पैसाको लागि चाहिँ कुनै पनि।